जेनजी आन्दोलनको प्रतिवेदन माग्दै मानवाधिकार आयोगमा एमाले अध्यक्ष ओलीले पठाए पत्र। अनुसन्धान प्रतिवेदन, निर्णय र त्यससँग सम्बन्धित सम्पूर्ण कागजातहरू उपलब्ध गराउन माग। कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नवनिर्वाचित रवि लामिछानेलाई दिए बधाई। सुरक्षित पुनर्स्थापना सुरक्षित नगरी कुनै पनि परिवारलाई होल्डिङ सेन्टरबाट नहटाउन माग गर्दै होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासीहरूद्वारा काठमाडौँमा प्रदर्शन। कानून बमोजिम उपयुक्त स्थानमा भूस्वामित्व सहितको स्थायी बसोबासको समेत माग। कैदीबन्दीलाई बाँडेको 13.5 लाख गायब भएपछि पक्राउ परे अभिषेक गिरी। कैदीबन्दीलाई बाँडिएको उक्त गर्मीको भत्ता गिरीको घरमा पुगेको सूचना पाएपछि प्रहरीले गिरीको घरमा गर्यो सर्च अपरेसन। अभिषेक गिरी पक्राउ पर्दा कारागारभित्रै प्रदर्शन। रासोपाको महाधिवेशनमा गएका कैलालीको बर्दगोरिया गाउँपालिकाका उपाध्यक्ष गणेश राज गिरीसँग नेकपाले माग्यो 24 घण्टाभित्र स्पष्टीकरण। चालु आर्थिक वर्षको खाता बन्द हुन 12 दिन मात्रै बाँकी हुँदा सरकारको पुँजीगत खर्च झण्डै 35% मात्रै। उमेर वा युवा हुनु मात्रै सबै कुरा नभएको भन्दै नेतृत्वका लागि अनुभव र ऊर्जाको संयोजन आवश्यक रहेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। लिङ्गदेनले भन्नुभयो, 36 वर्षीय सबै बालेन शाह हुँदैनन्। साउदी अरबले कार्यान्वयन गर्न लागेको नेपाली श्रमिकको सिप प्रमाणीकरण प्रक्रिया तत्काल स्थगन गर्न साउदी सरकारसँग नेपाल सरकारको आग्रह। अरनिको राजमार्गको धुलीखेल खावा सडक खण्डमा असार 22 गतेदेखि साउन 4 गतेसम्म रातिको समयमा गाडी चलाउन नपाइने। गुल्मी अस्पतालको निर्माणाधीन नयाँ भवनमा प्राविधिक त्रुटि भेटिएपछि सहरी विकास तथा भवन निर्माण विभागले आगामी भदौ 31 गतेभित्र निर्माण कार्य सम्पन्न गर्न दियो निर्देशन। ताप्लेजुङलाई अलैँचीको सुपर जोन जिल्ला कायम गर्न आफूले पहल कदमी लिने प्रतिनिधि सभा सदस्य क्षितिज थेबेको प्रतिबद्धता। 8 विश्वविद्यालयका उपकुलपति छनौटका लागि अन्तर्वार्ता र प्रस्तुतिकरण सुरु। काठमाडौँको माइतीघर मण्डलामा दृष्टिविहीनहरूको आन्दोलन आज छैठौं दिन पनि जारी। सरकारले रोजगारीको व्यवस्था गरिदिनुपर्ने, अपाङ्गता भएकाहरूको उचित व्यवस्थापन गर्नुपर्ने वा मन्दिर सडकमा सांगीतिक कार्यक्रम गर्न पाउनुपर्ने माग। उचित मूल्य नपाउँदा झापामा चैते धान खेती घट्दै किसान मकै खेतीतर्फ आकर्षित। बर्ड फ्लूको संक्रमण तीव्र बनेपछि सरकारद्वारा भाइरसको आनुवांशिक संरचना पहिचान गर्ने काम सुरु। आउँदो बुधबारदेखि देशैभर राम्रो वर्षाको सम्भावना, धान रोपाइँका लागि अर्को हप्ता उपयुक्त। विदेश खबरमा स्पेस एक्सले बजार पुँजीकरणका आधारमा माइक्रोसफ्टलाई पछि पार्दै अमेरिकाको चौथो ठूलो कम्पनी बन्ने ऐतिहासिक सफलता हासिल गर्यो। भेनेजुएलामा गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 920 पुग्यो। खेल समाचारमा एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा पक्राउ। 5 लाख मात्रै जनसंख्या भएको सानो टापु देश केप भर्डे पनि विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश। र विश्वकप फुटबलमा भोलि बिहान समूह चरणका अन्तिम खेल हुँदै। आदरणीय दर्शकबिन नमस्कार, यी हुन् आज असार 13 गते शनिबारका दिनभरिका मुख्य मुख्य समाचारका हेडलाइन्सहरू। समाचारको पूर्ण रूप थाहा पाउनका लागि भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। साथै तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम तथा कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् अब लागौँ पूरा समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय मानवाधिकार आयोगसँग जेनजी आन्दोलनबारे आयोगले गरेको छानबिन तथा अनुसन्धान प्रतिवेदन माग गर्नुभएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीको तर्फबाट एमाले नेता महेश बर्तौलाले शुक्रबार मानवाधिकार आयोगका सचिव मुरारी खरेललाई भेटेर निवेदन दर्ता गराउनु भएको थियो। अनुसन्धान प्रतिवेदन, निर्णय र त्यससँग सम्बन्धित सम्पूर्ण कागजातहरू उपलब्ध गराउन माग गर्दै निवेदन दर्ता गरिएको बर्तौलाले जानकारी दिनुभयो। आगजनी गर्ने, संवैधानिक अङ्गहरूलाई समाप्त गर्न उत्तेजना फैलाउने काम र राज्य यन्त्रको अनाधिकृत कब्जा गर्ने कार्यमा संलग्न व्यक्तिको विषयमा आयोगको निर्णय मौन रहेको विषय उहाँले निवेदनमा उल्लेख गर्नुभएको छ। साथै राष्ट्रिय मानवाधिकार आयोगको बैठक नम्बर 177 भन्ने सार्वजनिक सञ्चार माध्यममा आएको निर्णय नम्बर 177 को सिफारिस खण्डसँग निर्णयको तथ्य खण्ड मेल नखाएको पनि निवेदनमा उल्लेख गरिएको छ। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नवनिर्वाचित सभापति रवि लामिछानेलाई बधाई दिनुभएको छ। चितवनको भरतपुरमा सम्पन्न प्रथम राष्ट्रिय महाधिवेशनबाट लामिछाने सभापतिमा चुनिएपछि उहाँले सामाजिक सञ्जाल एक्स मार्फत बधाई दिनुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सभापतिमा सर्वसम्मत निर्वाचित हुनुभएकामा रवि लामिछानेजीलाई धेरै धेरै बधाई तथा कार्यकालको पूर्ण कार्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु, खड्काले लेख्नु भएको छ। नेता खड्काले सभापति लामिछानेसँगै प्रधानमन्त्री बालेन शाह, पदाधिकारी र सदस्यहरूलाई पनि बधाई दिनुभएको छ। कार्यसमितिका वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहजी निर्वाचित सबै पदाधिकारी र सदस्यहरूमा हार्दिक बधाई तथा सफलताको शुभकामना उहाँले लेख्नु भएको छ। प्रथम महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्नुभएकामा विशेष गरी सभापति रवि लामिछाने र उहाँको टिमलाई हार्दिक बधाई उहाँले लेख्नु भएको छ।
सुरक्षित पुनर्स्थापना सुनिश्चित नगरी कुनै पनि परिवारलाई होल्डिङ सेन्टरबाट नहटाउन माग गर्दै होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सुरक्षित पुनर्स्थापना, भूस्वामित्व सहितको बास अधिकार तथा सम्मानजनक आवास सुनिश्चित नगरी कुनै पनि परिवारलाई होल्डिङ सेन्टरमा बलपूर्वक नहटाउन माग गर्दै उनीहरूले काठमाडौँको माइतीघरदेखि बबरमहलसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले सरकारले पटक पटक दिएको आश्वासन कार्यान्वयन गर्दै संविधान र कानून बमोजिम दिगो, उचित, न्यायपूर्ण र मानवीय समाधान तत्काल सुनिश्चित गर्न माग गरेका छन् भने पुनर्स्थापना नै गर्ने भए घर भत्काइएको स्थान वा कानून बमोजिम उपयुक्त स्थानमा भूस्वामित्व सहितको स्थायी व्यवस्थापनको समेत माग गरेका छन्। प्रदर्शनका क्रममा होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका तर्फबाट दल मर्दन कामीले होल्डिङ सेन्टरमा रहेकालाई हट्नका लागि पटक पटक दबाब दिँदा मानसिक तनाव उत्पन्न भएको बताउनुभयो। उहाँले सरकारका विभिन्न निकाय र प्रहरीले 25,000 बुझेर होल्डिङ सेन्टर छाड्नका लागि दबाब दिएको उल्लेख गर्नुभएको छ। उहाँले आफूहरूलाई सरकारले सडकमा अलपत्र पार्न खोजेको भन्दै तत्काल उचित व्यवस्थापन गर्न माग गर्नुभएको छ। प्रदर्शनमा सहभागीहरूले डोजर होइन समाधान दे, जनता मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, गरिबीमाथिको ज्यादती बन्द गर लगायतका लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले शुक्रबार पनि सूचना जारी गर्दै असार 19 गतेसम्म होल्डिङ सेन्टर छाड्न भनेपछि उनीहरू आन्दोलित बनेका हुन्। जिल्ला कारागार मोरङमा कैदीबन्दीलाई वितरण गरेको भत्ता कारागारभित्रैबाट गायब भएको छ। कारागार प्रशासनले बुधबार, बिहिबार र शुक्रबार कैदीबन्दीलाई गर्मी भत्ता बापत 2500 का दरले वितरण गरेको थियो। शुक्रबार ब्लक बीमा वितरण गरेको रकम भने कारागारभित्रैबाट गायब भएको पाइएको छ। मोरङ प्रहरी स्रोतका अनुसार गर्मी भत्ता गायब भएको घटनामा अभिषेक गिरी जोडिएका छन्। कैदीबन्दीलाई वितरण गरेको केही घण्टापछि अनुगमन गर्दा उनीहरूको साथमा रकम भेटिएन। सोधीखोजी गर्दा विवादास्पद छविका गिरीको नाम जोडिएको थियो। कैदीबन्दीको भत्ता गिरीको घरमा पुगेको सूचनापछि प्रहरीले आज बिहान उनको घरमा सर्च अपरेसन चलाएको थियो। सुरुमा हतियार रहेको आशंकामा खानतलासी गरेको बताएको प्रहरीले पक्राउ गर्दा कैदीबन्दीको भत्ता दुरुपयोग गरेको सूचना आएको जवाफ दिएको थियो। जिल्ला कारागार मोरङका जेलर राजन घिमिरेका अनुसार मोरङ कारागारमा 3वटा ब्लक रहेका छन्। ती ब्लकमा रहेका 1185 कैदीबन्दीलाई गर्मी भत्ता बापत 2500 का दरले वितरण गरिएको थियो। जेलर घिमिरेका अनुसार ए ब्लकका 539 जना, बी ब्लकका 536 जना र महिला ब्लकका 110 जनालाई वितरण गरिएको थियो। बी ब्लकका 536 जनालाई वितरण गरिएको 13,40,000 रुपैयाँ भने वितरण गरेको केही समयमा गायब भएको सूचना प्रमुख जिल्ला अधिकारी युवराज कटेल समक्ष पुगेको थियो। सूचना पाएपछि शुक्रबार नै कारागारको बी ब्लकमा अनुगमन गर्न निर्देशन दिनुभएको थियो। अनुगमनका क्रममा कैदीबन्दीलाई वितरण गरेको भत्ता उनीहरूको हातमा थिएन। जेलर घिमिरेका अनुसार कारागार प्रशासनका कर्मचारीले सशस्त्र र नेपाल प्रहरीको उपस्थितिमा कैदीबन्दीको हात हातै भत्ता पुर्याएका थिए। हामीले कोठा कोठामै गएर 2500 का दरले पैसा बाँडेका हौं, उहाँले भन्नुभयो। अनुगमनका क्रममा कैदीबन्दीले पैसा प्राप्त गरेको स्वीकार गरे पनि सबै पैसा साथमा देखाउन सकेनन्। उहाँका अनुसार अनुगमनका क्रममा कतिपय कैदीबन्दीको साथमा 500 देखि 1000 रुपियाँ मात्र फेला परेको थियो। बाँकी रकमका बारेमा सोधपुछ गर्दा कैदीबन्दीले लुगा किन्नका लागि घर परिवार वा आफन्तलाई पठाइसकेको जवाफ दिएको घिमिरेले बताउनुभयो। कारागार स्रोतका अनुसार बी ब्लकमा भने निमित्त चौकीदार चञ्चल बर्मनलाई सोधपुछ गर्दा गिरीको नाम लिएका थिए। मोरङका प्रमुख जिल्ला अधिकारी कटेलले कारागारबाटै कैदीबन्दीको भत्ता गायब भएपछि गिरीलाई पक्राउ गरेको बताउनु भएको छ। यसैबीच जिल्ला कारागार मोरङमा कैदीबन्दीहरूसँग अवैध रकम असुली गरेको आरोपमा अभिषेक गिरी पक्राउ पर्दा मोरङ कारागारभित्रै प्रदर्शन भएको छ। कैदीबन्दीको गर्मी भत्ता दुरुपयोग आरोपमा गिरी शनिबार अर्थात् आज पक्राउ परेपछि कारागारभित्र प्रदर्शन भएको हो। गिरी आज बिहान विराटनगर 8 मधुमारा स्थित घरबाट पक्राउ परेका थिए। उनी पक्राउ परेपछि दिउँसो कैदीबन्दीले कारागारभित्रै प्रदर्शन गरेका हुन्। जिल्ला कारागार मोरङका जेलर राजन घिमिरेका अनुसार ब्लक बीमा कैदीबन्दीले गिरीको पक्षमा प्रदर्शन गरेका छन्। सोही ब्लकका कैदीबन्दीले 13,40,000 भत्ता दुरुपयोग गरेको आरोप पनि गिरीमाथि छ। ब्लक ए का कैदीबन्दीले भने गिरी विरुद्ध प्रदर्शन गरेका छन्। कैलालीको बर्दगोरिया गाउँपालिकाका उपाध्यक्ष गणेश राज गिरीलाई नेपाली कम्युनिस्ट पार्टी नेकपाले स्पष्टीकरण सोधेको छ। नेकपाले उनलाई 24 घण्टाभित्र लिखित रूपमा स्पष्टीकरण दिन निर्देशन समेत दिएको छ। उपाध्यक्ष गिरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनमा प्रतिनिधिका रूपमा सहभागी भएको भन्दै पार्टीको सुदूरपश्चिम प्रदेश समितिले उनीसँग स्पष्टीकरण मागेको हो। प्रदेश संयोजकले जारी गरेको विज्ञप्तिमा गिरी तत्कालीन नेकपा माओवादी केन्द्रको तर्फबाट गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित भएको उल्लेख रहेको छ। साथै स्पष्टीकरणमा संघीय निर्वाचनमा उम्मेद्वारलाई सहयोग नगरेको आरोप छ। गिरी चितवनमा भएको रासोपाको महाधिवेशनमा सहभागी हुन चितवन गएका कारण गाउँपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम बजेट प्रस्तुत गर्ने गाउँसभामा उपस्थित नभएको बताइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकाको उपाध्यक्ष बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक रहने व्यवस्था छ। चालु आर्थिक वर्षको सरकारी बजेट खर्च गर्ने समयसीमा 12 दिन मात्रै बाँकी हुँदा संघीय सरकारले पुँजीगत बजेटको 35% पनि खर्च गर्न सकेको छैन। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077मा आर्थिक वर्ष सकिनुभन्दा 7 दिन अगावै सम्पूर्ण खाताहरू बन्द गरी बजेट भुक्तानी निकासा रोक्का गर्नुपर्ने प्रावधान रहेको छ। यस व्यवस्थालाई बजेट खर्च रोक्का वा खाता बन्दी भनिन्छ। जसअनुसार असार 25 गते राति 12 बजेदेखि खाता बन्द गर्नुपर्छ। तर महालेखा नियन्त्रक कार्यालयका अनुसार संघीय सरकारले शुक्रबार बेलुकासम्ममा विकास निर्माणको काममा खर्च हुने पुँजीगततर्फ 1 खर्ब 42 अर्ब 23 करोड 68 लाख रुपियाँ मात्रै खर्च गरेको छ, जुन लक्ष्यको 34.87% हो। चालु आर्थिक वर्षका लागि 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख रुपियाँ पुँजीगत खर्च गर्ने लक्ष्य छ। सरकारले कर्मचारीको तलब भत्ता, कार्यालय सञ्चालन लगायतका खर्च हुने चालुतर्फ 80.42% र ऋण तिर्ने लगायतमा खर्च हुने वित्तीय व्यवस्थापनतर्फ भने 83.41% खर्च गरिसकेको छ। कुल सरकारी खर्चतर्फ भने 14 खर्ब 4 अर्ब 98 करोड 86 लाख बराबर पुगेको छ। यो कुल लक्ष्यको 71.53% हो। सरकारले शुक्रबार एकै दिन 5 अर्ब 36 करोड 82 लाख खर्च गरेको थियो। यसबीच चालु आर्थिक वर्ष पूरा हुन 19 दिन बाँकी हुँदा सरकारले राजस्व संकलनमा लक्ष्यको 75.17 प्रगति हासिल गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार हिजोसम्म 11 खर्ब 12 अर्ब 48 करोड 46 लाख राजस्व संकलन भएको हो। अब लक्ष्य भेटाउन दैनिक झण्डै 19 अर्ब 34 करोड रुपियाँ बराबर संकलन गर्नुपर्ने हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले उमेर मात्रै सबै थोक नभएको बताउनु भएको छ। काठमाडौँमा आयोजित पार्टीको एक कार्यक्रममा उहाँले युवा मात्रै सबै कुरा नभएको बताउनु भएको हो। हामीलाई हाम्रो अनुभवले बताएको छ, उमेर मात्रै सबै कुरा होइन रहेछ, युवा मात्रै सबै कुरा होइन रहेछ, अध्यक्ष लिङ्गदेनले भन्नुभएको छ। 35-36 वर्षको हुने बित्तिकै सबै बालेन शाह नहुने पनि उहाँले जिकिर गर्नुभयो। 35-36 वर्षको हुने बित्तिकै सबै बालेन शाह हुँदैनन्, लिङ्गदेनले भन्नुभयो। अहिले 93-94 वर्षका मानिसहरू पनि राष्ट्रपति छन्। लिङ्गदेनले 80 वर्षीय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले महाशक्ति राष्ट्र अमेरिका हाँकिरहेको पनि स्मरण गराउनुभयो। 80 वर्षको डोनाल्ड ट्रम्प महाशक्ति राष्ट्र अमेरिकाको राष्ट्रपति हुनुहुन्छ। उहाँले भन्नुभयो, 80 वर्षका सबै डोनाल्ड ट्रम्प पनि हुँदैनन्, 36 वर्षे सबै बालेन शाह पनि हुँदैनन्, उमेर मात्रै सबै कुरा होइन। राप्रपामा 25 देखि 85 वर्षसम्मका मानिसहरू पार्टी कमिटीमा सक्रिय अवस्थामा रहेको भन्दै उहाँले युवाको ऊर्जा र अग्रजको अनुभवको सबभन्दा राम्रो संयोजन भएको पार्टी राप्रपा भएको जिकिर गर्नुभएको छ। नेपाल सरकारले साउदी अरबले कार्यान्वयन गर्न लागेको नेपाली श्रमिकको सिप प्रमाणीकरण प्रक्रिया तत्काल स्थगन गर्न साउदी सरकारसँग औपचारिक रूपमा आग्रह गरेको छ। उक्त प्रक्रियाका कारण नेपाली श्रमिकको भिजा प्रक्रिया प्रभावित नहोस् र वैदेशिक रोजगारीमा कुनै पनि अवरोध नहोस् भन्ने उद्देश्यले सरकारले यसो आग्रह गरेको हो। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले नेपालका लागि साउदी अरबका राजदूत फहद मुहम्मद ए मिखर तथा प्रथम सचिव अब्दुल रहमान के घोसोमसँग भएको भेटमा उहाँले उक्त विषयमा विशेष ध्यानाकर्षण गराउनुभयो। भेटमा मन्त्री यादवले साउदी अरब जान तयारी अवस्थामा रहेका नेपाली श्रमिकहरू सिप प्रमाणीकरण प्रक्रिया सम्बन्धी अन्यलका कारण समस्यामा परेको उल्लेख गर्दै उक्त प्रक्रिया तत्काल स्थगन गरी भिजा प्रक्रिया यथावत सञ्चालन गर्न आग्रह गर्नुभयो। उहाँले श्रमिकको रोजगारीमा कुनै पनि अवरोध नआउने वातावरण सुनिश्चित गर्न पनि अनुरोध गर्नुभएको छ। मन्त्री यादवले सिप प्रमाणीकरणसँग सम्बन्धित सबै विषय दुई पक्ष परामर्श, आपसी सहमति र स्थापित संयन्त्र मार्फत समाधान गरिनुपर्नेमा जोड़ दिँदै कुनै पनि नयाँ व्यवस्था लागू गर्नु अघि दुवै देशबीच पर्याप्त समन्वय आवश्यक रहेको बताउनुभयो। जवाफमा साउदी राजदूत मिनखरले यस विषयमा साउदी सरकारसँग आवश्यक परामर्श गरी थप जानकारी उपलब्ध गराइने जानकारी दिनुभएको छ। अरनिको राजमार्गको धुलीखेल खावा सड़क खण्डमा असार 22 गतेदेखि साउन 4 गतेसम्म रातको समयमा गाडी चलाउन नपाइने भएको छ। जिल्ला सुरक्षा समिति काभ्रेले सड़क स्तर उन्नति गर्न टिप्पर र ठूला मालवाहक ट्रकलाई पूर्णतः प्रवेश निषेध गर्नका साथै अरू गाडीलाई बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्म रोक लगाउने निर्णय गरेको हो। समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीका अनुसार आर्थिक वर्षको अन्त्यमा निर्माण सामग्री ढुवानी प्रभावित नहोस् भन्ने उद्देश्यले यात्रु तथा मालवाहकलाई वैकल्पिक मार्ग प्रयोग गर्न गरिएको छ। एम्बुलेन्स सहित अति आवश्यक सेवाका गाडीहरू चलाउन भने कुनै पनि अवरोध नभएको उहाँले बताउनुभयो। 5 वर्षदेखि अलपत्र रहेको मुगु हुम्ला जोड्ने कर्णाली नदीमाथिको दोमुख पक्की पुल निर्माणको जिम्मा लिएको निर्माण कम्पनी विरुद्ध कारवाही प्रक्रिया अघि बढाएको छ। सम्बन्धित कार्यालयले निर्माण कम्पनीलाई 15 दिनभित्र स्पष्टीकरण पेश गर्न सार्वजनिक सूचना जारी गरेको छ। तोकिएको अवधिभित्र चित्त बुझ्दो जवाफ नआए आवश्यक कानूनी कारवाही अघि बढाइने भएको हो। मुगुका युवाहरूले सञ्चालन गरेको भ्रष्टाचार विरुद्ध जरा अभियान अन्तर्गत अभियानकर्ताहरूको निरन्तर दबाव, सञ्चार माध्यमको खबरदारी तथा जनचासोपछि सम्बन्धित निकायले निर्माण कम्पनीसँग स्पष्टीकरण माग्दै कारवाही प्रक्रिया सुरु गरेको हो। अभियानका संयोजक आशिष देवकोटाका अनुसार दोमुख पुल निर्माणमा भएको चरम ढिलासुस्ती, अनियमितता तथा जिम्मेवार निकायको लापरवाहीबारे सरोकारवाला निकायलाई निरन्तर ध्यानाकर्षण गराउँदै आएको अभियानको दबावपछि पूर्वाधार विकास मन्त्रालयले कारवाही प्रक्रिया अघि बढाउन थालेको देवकोटाले बताउनुभयो। 2 वर्षमा बन्नुपर्ने गुल्मी अस्पतालको भवन 5 वर्ष पुग्नै लाग्दा पनि बन्न सकेको छैन। लामो समयदेखि निर्माणाधीन रहेको गुल्मी अस्पतालको सुविधा सम्पन्न नयाँ भवन निर्माणमा ढिलाइ भएपछि चौतर्फी निगरानी बढाइएको छ। पटक पटक म्याद थप्दा पनि निर्माण कार्य सम्पन्न हुन नसकेपछि सहरी विकास तथा भवन निर्माण विभाग केन्द्रीय कार्यान्वयन इकाइका आयोजना प्रमुख झपड विश्वकर्मा सहितको टोलीले अस्पताल भवनको स्थलगत अवलोकन गरेको छ। निर्माण व्यवसायका प्रतिनिधि अस्पताल विकास समितिका अध्यक्ष राजेन्द्र पाण्डे लगायत सरोकारवालाको सहभागितामा गरिएको अवलोकनका क्रममा भवन निर्माणका केही प्राविधिक त्रुटि भेटिएका छन्। विशेष गरी फ्लोरिङको काम सम्झौता अनुसार गुणस्तरीय नभएको, लिफ्ट प्रणालीमा 20 जना अट्ने क्षमताको लिफ्ट हुनुपर्नेमा 8 जना मात्र अट्ने क्षमताको व्यवस्था गरिएको लगायतका कमी कमजोरी देखिएपछि तत्काल सुधार गर्न निर्देशन दिएको छ। अवलोकनपछि आयोजना प्रमुख विश्वकर्माले निर्माण व्यवसायीलाई सम्झौता अनुसारका सबै काम गुणस्तरीय रूपमा सम्पन्न गरी आगामी भदौ 31 गतेभित्र भवन हस्तान्तरण गर्न निर्देशन दिनुभएको छ। उहाँले निर्माणमा देखिएका त्रुटिहरू तत्काल सच्याएर थप ढिलाइ नगर्न आग्रह गर्नुभयो। अस्पताल विकास समिति अध्यक्ष पाण्डेले जिल्लावासीले लामो समयदेखि आधुनिक अस्पताल भवनको प्रतीक्षा गरिरहेको उल्लेख गर्दै अब थप बहानाबाजी नगरी निर्धारित समयभित्र निर्माण सम्पन्न गर्न पर्ने बताउनुभयो। प्रतिनिधि सभा सदस्य क्षितिज थेबेले ताप्लेजुङलाई अलैँचीका सुपर जोन जिल्ला कायम गर्न आफूले पहल कदमी लिने बताउनु भएको छ। ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिकाको हाङपाङमा जारी कोशी प्रदेश स्तरीय अलैँची महोत्सवको उद्घाटन गर्दै थेबेले अलैँचीको जिल्ला भनेर चिनिने ताप्लेजुङको जोन मात्र कायम हुने, अन्य जिल्ला सुपर जोनको रूपमा कार्यक्रम अघि बढ्नु दुर्भाग्यपूर्ण भएको बताउनुभयो। ताप्लेजुङ नेपालभरमै बढी मात्रामा अलैँची उत्पादन हुने जिल्लाको रूपमा परिचित रहेको छ। नेपालमा कुल उत्पादन हुने अलैँचीको उत्पादनको करिब 47% हिस्सा ताप्लेजुङले ओगट्ने ठानिएको छ। सांसद थेबेले सरकारले अन्तर्राष्ट्रिय बजारसँग समन्वय गरी अलैँची उत्पादकले पाउने न्यूनतम समर्थन मूल्य कायम गर्न सक्नुपर्नेमा जोड दिनुभयो। अलैँचीको ठूलो हिस्सा अन्तर्राष्ट्रिय जाने र मूल्य समेत अन्तर्राष्ट्रिय बजारले नै निर्धारण गर्ने गरेका कारण अलैँचीको मूल्यमा उतार चढाव भइराख्छ। मूल्यको उतार चढावले किसान तथा व्यवसायीले पाउने मूल्य समेत उतार चढाव भइरहने भएकाले समर्थन मूल्य कायम गरेमा उत्पादक तथा व्यवसायीले लागतको आधारमा मूल्य पाउने र यसले उत्पादनको मूल्य र व्यावसायिक सन्तुलन समेत कायम हुने थेबेको भनाइरहेको छ। कहिलेकाहीँ चलिरहेको मूल्यभन्दा धेरै कम भएर अन्तर्राष्ट्रिय बजारले मूल्य निर्धारण गर्दा यसले नेपालका अलैँची उत्पादक र व्यवसायी दुवै घाटामा जाने अवस्था रहेको बताउँदै न्यूनतम समर्थन मूल्य स्थापित गर्न सरकारले अन्तर्राष्ट्रिय बजारमा समन्वय र सहजीकरण गरिदिनुपर्ने धारणा थेबेले राख्नु भएको छ। त्रिभुवन विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय तथा लुम्बिनी बौद्ध विश्वविद्यालयका रिक्त उपकुलपति पदका लागि अल्पसूचीमा समावेश उम्मेद्वारहरूको अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुतिकरण कार्यक्रम प्रारम्भ भएको छ। विश्वविद्यालयका उपकुलपति छनौट तथा सिफारिस समितिद्वारा स्वीकृत पूर्व निर्धारित कार्यतालिका अनुरूप तीनवटै विश्वविद्यालयका उम्मेद्वारहरूको अन्तर्वार्ता तथा मूल्याङ्कन प्रक्रिया समानान्तर रूपमा सञ्चालन गरिएको हो। उच्च शिक्षाको गुणस्तर रूपान्तरण, विश्वविद्यालयहरूको संस्थागत सुदृढीकरण तथा सक्षम, दूरदर्शी, नवप्रवर्तनमुखी र परिणाममुखी शैक्षिक नेतृत्वको चयन गर्ने उद्देश्यले सञ्चालित यस प्रक्रियाले विश्वविद्यालय प्रशासनमा योग्यता, उत्तरदायित्व र उत्कृष्टताको संस्कृतिलाई थप सुदृढ बनाउने विश्वास लिइएको छ। यस प्रक्रियाको विस्तृत कार्यतालिका मन्त्रालयमा आधिकारिक सञ्चार माध्यम मार्फत सार्वजनिक गरिसकेको छ। छनौट प्रक्रियाको पारदर्शिता, निष्पक्षता, वस्तुनिष्ठता तथा संस्थागत विश्वसनीयतालाई उच्च प्राथमिकतामा राख्दै प्रत्येक अन्तर्वार्ता प्यानलमा सम्बन्धित विषय क्षेत्रका प्रबुद्ध विज्ञहरू तथा उपकुलपति छनौट तथा सिफारिस समितिका सदस्यहरूको सहभागिता सुनिश्चित गरिएको छ। साथै मूल्याङ्कन प्रक्रियालाई थप प्रभावकारी, व्यवस्थित र गुणस्तरीय बनाउन प्रत्येक विश्वविद्यालयका लागि पृथक विज्ञहरूको प्यानलको व्यवस्था गरिएको छ। काठमाडौँको माइतीघर मण्डलामा दृष्टिविहीनहरूको आन्दोलन छैटौं दिन पनि जारी छ। आफ्ना मागहरूप्रति सरकारको ध्यानाकर्षण गराउन सडकमा उत्रिएका प्रदर्शनकारीहरूले राज्यको मौनताप्रति कडा असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले काठमाडौँमा आज पनि प्रदर्शन गरेका हुन्। धरनामा सहभागी दृष्टिविहीन सूर्य लिम्बुले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनका कारण सरकारले आफूहरूको आवाज सुन्न नसकेको हुन सक्ने बताउनुभयो। आउँदो दिनमा सरकारले माग सम्बोधन गर्ने आशा राखेको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका दृष्टिविहीन सांसद रमेश प्रसाईले भन्नुभयो, बाहिरी जिल्लाका साधारण घटनामा चासो राख्नेहरूले राजधानीको मुटुमा भइरहेको यो न्यायोचित आन्दोलनलाई नजरअन्दाज गरेको भन्दै तीव्र आपत्ति जनाउनु भएको छ। प्रदर्शन र दृष्टिविहीनहरूले सरकारले चाँडो वार्ताको वातावरण सृजना गरी आफ्ना माग पूरा गरोस् भनी प्रतीक्षारत रहेको बताएका छन्। माग सम्बोधन नभएसम्म धरना जारी राख्ने उनीहरूको चेतावनी छ। सरकारले रोजगारीको व्यवस्था गर्नुपर्ने, अपाङ्गता भएकाहरूको उचित व्यवस्थापन गर्नुपर्ने वा मन्दिर तथा सडकमा सांगीतिक कार्यक्रम गर्न पाउनुपर्ने माग उनीहरूले आन्दोलन मार्फत उठाएका छन्। झापा जिल्लामा पछिल्लो 3 वर्ष यता चैते धानको क्षेत्रफल र उत्पादन क्रमशः घट्दै गएको छ। किसानले उचित मूल्य नपाएपछि खेती गर्न छाडेपछि जिल्लामा चैते धानको क्षेत्रफल र उत्पादन क्रमशः घट्दै गएको हो। चालु आर्थिक वर्ष 2082-83मा 16,758 हेक्टर क्षेत्रफलमा 89,655.3 मेट्रिक टन चैते धान उत्पादन भएको कृषि ज्ञान केन्द्र झापाका प्रमुख सागर विष्टले जानकारी दिनुभयो। यो परिमाण गत वर्षको तुलनामा 7,478.7 मेट्रिक टन कम हो। आर्थिक वर्ष 2081-82मा 19,950 हेक्टरमा 1,06,134 मेट्रिक टन चैते धान उत्पादन भएको थियो भने आर्थिक वर्ष 2080 र 81मा 19,850 हेक्टरमा 1,04,014 मेट्रिक टन धान उत्पादन भएको थियो। जिल्लामा धान खेतीको क्षेत्रफल र उत्पादन घटे पनि उत्पादकत्व भने बढिरहेको छ। आर्थिक वर्ष 2080-81मा चैते धानको उत्पादकत्व 5.24% रहेको थियो। आर्थिक वर्ष 81-82मा 5.32 पुगेको थियो भने चालु आर्थिक वर्षमा 5.35 पुगेको कार्यालयले जानकारी दिएको छ। मुलुकलाई चामलमा आत्मनिर्भर बनाउने सरकारी योजनामा मुख्य कडी मानिएको चैते धानको उचित मूल्य नपाएपछि किसानले विकल्प खोज्न थालेका छन्। उत्पादकत्वमा केही सुधार देखिए पनि उचित बजार मूल्य र सरकारी खरिद नीतिको अभावका कारण कृषकहरू चैते धानको विकल्प खोज्न थालेका हुन्। उचित मूल्य नपाएपछि अधिकांश किसान धान खेती छाडेर मकै खेती तथा अन्य बालीतर्फ मोडिएका छन्। आर्थिक वर्ष 2082-83मा जिल्लामा 46,125 हेक्टरमा गरिएको मकै खेती गरिएको थियो, जसमा 2,83,187.88 मेट्रिक टन उत्पादन भएको थियो। गत आर्थिक वर्षमा 2081 र 82मा 44,620 हेक्टरमा 3,51,426.45 मेट्रिक टन मकै उत्पादन भएको थियो। यसपटक वर्षाका कारण मकै उत्पादनमा कमी आए पनि उत्पादकत्व 7.88बाट वृद्धि भई 7.89 पुगेको केन्द्रका प्रमुख विष्टले जानकारी दिनुभएको छ। धान सुपरजोन कसन कवलकी किसान पुष्पा रिमालले चैते धानको मूल्य नपाउँदा कृषक मकै खेतीतर्फ आकर्षित भएको बताउनुभयो। बर्ड फ्लूको संक्रमण तीव्र बनेपछि सरकारले भाइरसको आनुवांशिक संरचना पहिचान गर्ने काम सुरु गरेको छ। 11वटा जिल्लाको 82 ठाउँमा संक्रमण पुष्टि भइसकेकामा फैलिने क्रम तीव्र बनेपछि संक्रमित भाइरसमा आनुवांशिक परिवर्तन भए नभएको थाहा पाउन राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासँगको सहकार्यमा जीन विश्लेषण सुरु गरिएको पशु सेवा विभागले जनाएको छ। काठमाडौँ उपत्यकामा देखिएको भाइरसको नमुनाबाट यो विश्लेषण भइरहेको विभागले जनाएको छ। यसबाट भाइरस कस्तो किसिमको र कहाँबाट आएको हो भनी पत्ता लगाइन्छ। नयाँ भेरिएन्ट भएमा थप संक्रामक हुन सक्ने भएकाले खोप र उपचार विधिमा पनि सुधार आवश्यक पर्न सक्छ। काठमाडौँ, ललितपुर, भक्तपुर तथा काभ्रेका केही क्षेत्रमा संक्रमण अझै पनि देखिरहेकाले विशेष निगरानी बढाएको विभागका महानिर्देशक डाक्टर उमेश दाहालले जानकारी दिनुभयो। विभागले पंक्षी पालक किसानलाई फार्ममा जैविक सुरक्षाको मापदण्ड कडाइका साथ पालना गर्न, पुराना अण्डाका क्रेट पुनः प्रयोग नगर्न, ढुवानीका साधन पूर्ण निसंक्रमण गरेर मात्रै फार्मभित्र प्रवेश गराउन तथा जंगली पंक्षीसँग घरपालुवा पंक्षीको सम्पर्क हुन नदिन आग्रह गरेको छ। साथै पंक्षी तथा पंक्षीजन्य उत्पादनको ओसार पसार गर्दा भेटेनरी प्रमाणपत्र अनिवार्य लिन, नियमित खोप लगाउन तथा फार्ममा अस्वाभाविक रूपमा धेरै पंक्षी बिरामी वा मरेको देखिए तत्काल नजिकको पशु सेवा कार्यालयमा जानकारी गराउन विभागले अनुरोध गरेको छ।
धरान उपमहानगरपालिका 8 स्थित अत्याधुनिक स्मार्ट बस पार्क सञ्चालनमा आएको छ। धरान उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख ऐन्द्र विक्रम बेघाले आज आयोजित एक कार्यक्रमका बीच बस पार्कको उद्घाटन गर्नुभएको छ। संघीय सरकार र धरान उपमहानगरपालिकाको 50-50% आन्तरिक स्रोतबाट करिब 1 बिघा 7 कट्ठा क्षेत्रफलमा बस पार्क निर्माण गरिएको हो। कुल 33,70,47,337 लागत अनुमान गरिएको उक्त आयोजनाको निर्माणको जिम्मा बिकोई गीताञ्जली जेभी दुहबी सुनसरीले पाएको थियो। निर्माण कम्पनीले 25,41,67,319मा 2078 असार 30 गते ठेक्का सम्झौता गरी निर्माण कार्य सुरु गरेको थियो। बस पार्क 24,86,09,148मा निर्माण सम्पन्न भएको धरान उपमहानगरपालिकाका योजना शाखाका इन्जिनियर प्रकाश शर्माले जानकारी दिनुभएको छ। यहाँ एकैपटक 38वटा ठूला बस र 18वटा जीप पार्किङ गर्न सकिने व्यवस्था छ। भवनको बसमेन्टमा 72वटा दुई पाङ्ग्रे सवारी साधन, 60वटा अटो तथा केही कार र जीप पार्किङ गर्न सकिने क्षमता पनि रहेको उहाँले जानकारी दिनुभयो। बस पार्कमा करिब 300 यात्रु अट्ने सुविधा सम्पन्न प्रतीक्षालय, ticket counter, ATM booth, CCTV तथा सुरक्षा कक्ष, सार्वजनिक शौचालय, प्राथमिक उपचार कक्ष, मिनी मार्ट तथा यात्रु चढाउन ओह्राल्नका लागि 22वटा अटो अट्ने स्टेशन पनि निर्माण गरिएको छ। अन्डरग्राउन्ड पार्किङ सहित बस पार्क भवनको पहिलो तलामा 18वटा व्यावसायिक सटर समेत निर्माण गरिएको उहाँले बताउनुभयो। उद्घाटन समारोहमा कार्यवाहक नगर प्रमुख बेघाले स्मार्ट बस पार्क सञ्चालनमा आएसँगै धरानको सार्वजनिक यातायात सेवा थप व्यवस्थित, सुरक्षित र यात्रु मैत्री हुने विश्वास व्यक्त गर्नुभयो। यसपालि देशमा मनसुन भित्रिएको एक हप्तासम्म पनि कमजोर रहिरहेका बेला आउँदो बुधबारदेखि देशभर वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। पर्यावरण तथा मौसम विज्ञ उज्जवल उपाध्यायका अनुसार आउँदो बुधबारदेखि देशका सबैजसो ठाउँमा वर्षाको सम्भावना छ। उहाँका अनुसार पश्चिम र सुदूरपश्चिममा भने बिहिबार वर्षा हुनेछ। धान रोपाइँका लागि आकाशे पानीको भर पर्नेहरूका लागि केही दिनको वर्षाका कारण आउँदो शुक्रबार उपयुक्त हुने मौसमविदको भनाइ छ। पूर्वमा मेचीदेखि पश्चिममा नारायणी नदी बीचका तराई क्षेत्रमा भने आउँदो मंगलबार नै राम्रो वर्षा हुने सम्भावना छ। पूर्वी पहाडी तथा मध्य पहाडका केही ठाउँमा भने आज र भोलि पनि वर्षाको सम्भावना छ। अर्को हप्ता अर्थात् असार 22 गतेदेखि 29 गतेको बीचमा भने देशभर नै अलि ठूलो वर्षाको सम्भावना रहेको मौसमविद उपाध्यायले बताउनुभयो। यसैबीच अबको 3-4 दिनमा भित्री मनसुन देशभर फैलिने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आउँदो मंगलबारसम्म गण्डकी र लुम्बिनी प्रदेशका बाँकी भाग सहित कर्णाली र सुदूरपश्चिमको सम्पूर्ण क्षेत्रमा मनसुन विस्तार हुने सम्भावना छ। अब विदेशको खबर। एलन मस्कलाई विश्वकै पहिलो र एकमात्र ट्रिलियनियर व्यक्ति बनाउन भूमिका खेलेको स्पेस एक्स कम्पनी अमेरिकाको चौथो ठूलो कम्पनी बन्न सफल भएको छ। मंगल प्रविधि जगतको दिग्गज कम्पनी माइक्रोसफ्टलाई पछि पार्दै स्पेस एक्सले इतिहास रचेको हो। मंगलबार कम्पनीको सेयर मूल्यमा भएको उल्लेखनीय वृद्धिसँगै स्पेस एक्सले बजार पुँजीकरण मार्केट क्यापका आधारमा माइक्रोसफ्ट र अमेजनलाई उछिनेको थियो। करिब $3 ट्रिलियन बजार मूल्यसहित स्पेस एक्स अमेरिकाको चौथो ठूलो कम्पनी बनेको थियो। त्योसँगै स्पेस एक्सले ई कमर्स दिग्गज अमेजनसँगको अन्तरलाई पनि फराकिलो बनाएको थियो। भेनेजुएलामा गएको विनाशकारी भूकम्पमा परी अहिलेसम्म मृत्यु हुनेको संख्या 920 पुगेको छ। भूकम्पका कारण 3360 जना मानिसहरू घाइते भएका छन्। गत बुधबार केही सेकेन्डको अन्तरालमा भेनेजुएलामा दुईवटा शक्तिशाली भूकम्प गएको थियो। अधिकारीहरूले राजधानीको उत्तरमा पर्ने गुआयरा क्षेत्रमा भूकम्पबाट सबैभन्दा बढी प्रभावित भएको बताएका छन्। यो क्षेत्र देशका दुई प्रमुख बन्दरगाह मध्येमा पर्दछ। यो क्षेत्रमा भेनेजुएलाको मुख्य विमानस्थल पनि पर्छ। सिमोन बोलिवार अन्तर्राष्ट्रिय विमानस्थल यही क्षेत्रमा पर्ने माइकेतियामा अवस्थित छ। भूकम्पमा परी कैयौं मानिसहरू अहिले पनि बेपत्ता छन्। उद्धार अभियान जारी रहेका कारण मृतकको संख्या अझै बढ्न सक्ने बीबीसीले जनाएको छ। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पा पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काठमाडौँको बुढानीलकण्ठबाट उनलाई पक्राउ गरेको जनाएको छ। शेर्पामाथि टुङ्ग्रम इन्टरनेसनल एकाडेमी प्रालीका साझेदारले ठगी तथा आपराधिक विश्वासघात गरेको आरोपमा जाहेरी दिएको सीआईबीले जनाएको छ। सीआईबीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक अनुपम शमशेर जबराले उक्त एकाडेमीका तर्फबाट अख्तियार प्राप्त रामचन्द्र बहाला श्रेष्ठको जाहेरीमा शेर्पालाई पक्राउ गरेको जानकारी दिनुभयो। उहाँका अनुसार शेर्पा उक्त एकाडेमीको कार्यकारी प्रमुख भई एकल हस्ताक्षरबाट खाता सञ्चालन हुने जिम्मेवारी लिएका बेला विद्यालयको 8,78,40,802 रुपियाँ रकम हिनामिना गरेको।
आरोप रहेको छ। त्यसै विद्यालयको भक्तपुर दधिकोटमा रहेको 29 रोपनी भन्दा बढी जग्गा आफै सम्बद्ध कम्पनीलाई बेचेको पनि विद्यालयका नाममा सवारी साधन खरिद गरेर व्यक्तिगत प्रयोग गरेको लगायतका आरोपसहितको जाहेरी शेर्पा विरुद्ध रहेको प्रहरीले जानकारी दिएको छ। अब विश्वकपको प्रसंग। फिफा विश्वकप 2026मा मात्र 5 लाख जनसंख्या भएको सानो टापु देश केप भर्डे पनि नकआउट चरणमा पुगेको छ। समूह एचको उपविजेताको रूपमा नकआउट चरणमा प्रवेश गरेको केप भर्डे विश्वकप इतिहासमै नकआउट चरणमा पुग्ने सबैभन्दा सानो देश बनेको छ। एटलान्टिक महासागरमा रहेका 10वटा टापुहरूको समूहबाट प्रतिनिधित्व गर्ने यो टोलीले अन्तिम 32मा साबिक विजेता अर्जेन्टिनासँग प्रतिस्पर्धा गर्ने अवसर पाएको छ। यस प्रतियोगितामा केप भर्डेले 5 पटकको अफ्रिकी च्याम्पियन क्यामरुनलाई छनौटमा पछि पार्दै विश्वकप खेल्ने अवसर पाएको हो। त्यसै विश्वकप प्रतियोगितामा स्पेनसँग गोलरहित र उरुग्वेसँग 2-2 गोलको बराबरी खेल्यो। स्पेनसँग अविश्वसनीय गोलरहित बराबरी खेल्दा गोलरक्षक 40 वर्षीय भोजिन्हा नायक बनेका थिए। अब केप भर्डेको अघि ठूलो चुनौती आएको छ लियोनल मेस्सी सहितको अर्जेन्टिना, तर खेल विश्लेषकहरू भन्छन् फुटबलमा जे पनि सम्भव छ। फिफा विश्वकप फुटबलमा सेनेगलले इराकलाई 5 गोलको फराकिलो अन्तरले हराएको छ। यो जितसँगै समूह आईमा 3 खेलबाट 3 अङ्क जोडेको सेनेगल तेस्रो स्थानमा छ। यो समूहबाट फ्रान्स र नर्वे नकआउट चरणमा पुगिसकेका छन्। गोल अन्तर सुधारेको सेनेगल अब तेस्रो हुन उत्कृष्ट 8 टोलीमध्ये एक बन्ने सम्भावना रहेको छ। यसका लागि अरू नतिजामा पनि भर पर्नेछ। र फिफा विश्वकप 2026 अन्तर्गत भोलि बिहान समूह चरणका अन्तिम खेलहरू हुँदैछन्। 9 समूहका खेलहरू सकिँदा 38 टोलीले नकआउट चरण अर्थात् उत्कृष्ट 32मा स्थान पक्का गरिसकेका छन्। अब बाँकी 3 समूहका 6 खेल भोलि बिहान हुन लागेका छन्। यी खेलहरूले नकआउट चरणमा पुग्ने बाँकी 4 टोलीको टुङ्गो लगाउनेछ। भोलि बिहान 2:45 बजे न्यूजर्सी रंगशालामा समूह एलका पानामा र इङ्ल्यान्ड खेल्नेछन्। त्यही समयमा समूह एलकै क्रोएसिया र घाना फिलाडेल्फिया रंगशालामा खेल्नेछन्। त्यस्तै भोलि बिहान 5:15 बजे समूह केका कोलम्बिया र पोर्चुगल मियामी रंगशालामा तथा डिआर कंगो र उज्बेकिस्तान एटलान्टा रंगशालामा खेल्नेछन्। भोलि बिहान 7:45 बजे समूह जेका अल्जेरिया र अस्ट्रिया क्यान्सास सिटी रंगशालामा खेल्नेछन् भने त्यही समयमा अर्लिङटन रंगशालामा जोर्डन र अर्जेन्टिना खेल्नेछन्। भोलि बिहानका सबै खेल अमेरिकामा हुन लागेका हुन्। हवस् त दर्शकबिन, यी हुन् आज असार 13 गते शनिबारका दिनभरिका मुख्य मुख्य समाचारहरू। समाचार हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा अवश्य पनि आफ्नो गाउँ ठाउँ सहरको नाम लेख्न नबिर्सनुहोला। साथै हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र भोलि बिहान पुनः हामी न्युज अपडेटका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।